आइसक्रिम र बोबा खाने नि म।
राम राम, यो माघको जाडोमा पनि आइसक्रिम बुम्बा चाहिँ खानु पर्छ के अनुष्कालाई।
बुम्बा होइन हौ, बोबा।
हो, मलाई रिस उठ्छ कि जहाँ घुम्न गए पनि अनुष्कालाई चाहिँ यो बोबा टी चाहिँ खानु नै पर्छ। अनि फेरि यो माघको जाडो पुसको जाडो पनि भन्दैन कि। अब हामीहरू ल्याबिङ मल घुमिसकेपछि चाहिँ कृष्ण मन्दिरतिर गएको थियौँ, पाटन दरबार स्क्वायरको होइन। यसो घुमिफिरी गएपछि अनुष्काले चाहिँ अघिदेखि बुम्बा खाने आइसक्रिम खाने भनेको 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 थियो कि मलाई यो अनुष्कालाई जिस्काउँदा बुम्बा भन्दा भन्दै बोम्बै भन्ने बानी भइसक्यो। यहाँनिर तल चाहिँ अब धारा थियो, ढुङ्गे धारा। ढुङ्गे धारालाई चाहिँ नेवारीमा के भनिन्छ थाहा छ तपाईँलाई? हिटी भनेर भनिन्छ कि। नारायण हिटी दरबार छ नि, त्यहाँ चाहिँ नारायण हिटी धारा भएकोले चाहिँ नारायण हिटी नाम भएको अरे। नेवारी भाषामा चाहिँ हिटी भनेको चाहिँ धारा हो अरे। मैले पनि थाहा पाएको कुरा तपाईँलाई भनिदिएको, तपाईँहरूलाई थाहा छ कि छैन होइन। यसरी नै हामी पाटन दरबार स्क्वायरको मन्दिरहरू लगायत सबै कुराहरू घुमिफिरी गर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ लाइभ पेन्टिङ भइरहेको रहेछ कि दुईजना कलाकारहरूले गर्नुहुँदै रहेछ। यहाँ एकजना एकातिर यो दरबार स्क्वायरको अर्को साइडको लाइभ पेन्टिङ गरिरहनु भएको छ भने अर्कोतिर चाहिँ ठ्याक्कै कृष्ण मन्दिरको अगाडितिरको गरिरहनु भएको छ कि। यस्तो हेर्दाखेरि पनि मनमा कति धेरै शान्ति आयो कि है। हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो नि बालेन शाहले भन्नुहुन्थ्यो, हाम्रो यो काठमाडौँ उपत्यका चाहिँ एउटा जिउँदो सङ्ग्रहालय जस्तो अरे कि। यहाँ टेक्ने यो इँटाहरू पनि कति हजारौँ वर्ष पुरानोहरू छ अरे। हाम्रो सम्पदाहरूलाई जोगाउने अरे कि। हामीले काठमाडौँलाई चाहिँ काठमाडौँ नै जस्तो बनाउने, ललितपुरलाई ललितपुर जस्तो बनाउने होइन, भक्तपुरलाई भक्तपुरै जस्तो बनाउने हो कि। अब अर्को अमेरिका, अस्ट्रेलिया, सिङ्गापुर जस्तो बनाउने होइन कि, आफ्नो जे छ त्यही कुरालाई जोगाउने भनेर भन्नुभएको थियो नि। त्यो कुरा चाहिँ मलाई धेरै मनपर्छ कि यो विगतको 3 वर्षमा चाहिँ मैले धेरै कुरा यो फिल गरेको छु काठमाडौँको बारेमा होइन। काठमाडौँमा घुम्न जाँदाखेरि बाटोहरू, सडकहरू, फोहोर मैला व्यवस्थापनदेखि लगायत धेरै कुरा चाहिँ उहाँले राम्रोसँग गर्नुभएको थियो होइन। आज राजीनामा पनि दिएर जानुभएछ, उहाँलाई पनि धेरै धेरै शुभकामना छ होइन। हामीहरू घुम्दा घुम्दै सँगले अब धेरै वर्षपछि भेट भएको एकै ठाउँमा भनेर चाहिँ पालै पालो हामी चाहिँ स्लो मोसनमा भिडियोहरू बनाउँदैछौँ कि। अब म चाहिँ बिस्तारै बिस्तारै राख्दैछु। दिदी भिनाजुको, दाई मेरो, अनि अनुष्का मेरो, अनि दिदी र मेरो, त्यसरी नै। अनि घुमिसकेपछि हामीहरूले चाहिँ यहाँ काठी रोल खाने भयौँ भने अनुष्काले चाहिँ म त खाँदिनँ, आइसक्रिम र बोबा भएपछि पुग्छ भनेर ऊ चाहिँ त्यस्तै खान थालिसक्यो। अनि हामीहरूले खाजासाजा खाइसकेपछि हामीहरू चाहिँ अब घरतिर आउँदैछौँ।